साना बाबु नानीहरूलाई धेरै स्वागत छ। अनि बाबु नानी अवश्य तयार छौ होला। आज हामी एउटा विषयमा हेर्नेछौँ, त्यो चाहिँ समयको विषयमा हो। ल बाबु नानीहरू अब तयार हौ। म समयको विषयमा आज म तिमीहरूलाई केही सत्यताहरू बताउने छु। घडी नहेरी कति बज्यो भनेर अनुमान गर्न खोज। सम्भावना छ कि तिमीले आधा घन्टा ढिलो अथवा आधा घन्टा चाँडो यसको सही जवाफ दिन सक्छौ। अथवा अलार्म बिना बिहान ठिक समयमा उठ्न खोज, सायद यसमा पनि तिमीहरू समयमा उठ्न सक्छौ। धेरैजना सबैले अलिकति अभ्यासले यसो गर्न सक्छन्। किन थाहा छ? किनकि मानव शरीरमा शरीर आफैले बनाएको एउटा घडी छ। त्यहाँ मानिसले गर्ने हरेक कुराको तालमेल शरीरमा मिलिसकेको हुन्छ। जस्तै सुत्ने समय हुन्छ त्यहाँ, खाने समय र अन्य विभिन्न समय, र साथै हाम्रो मस्तिष्कले उत्पादित गरेको विद्युतीय तरङ्गहरूमा पनि यसले तालमेल देखाउँछ। किन यस्तो भइरहेको छ? खास गरी तीनवटा मुख्य चक्रहरूले हाम्रो शरीरको समयलाई प्रभाव पारिरहेको हुन्छ। अनि ती के के हुन् त? ती हुन्, पृथ्वी हरेक दिन घुमिरहन्छ। के बाबु नानीलाई थाहा छ? अझै अर्को यहाँ छ, हरेक महिना चन्द्रमा पृथ्वीको वरिपरि घुमिरहन्छ र हरेक वर्ष यो पृथ्वी जहाँ तिमी छौ, जहाँ म छु, यो पृथ्वी पनि सूर्यको वरिपरि घुमिरहन्छ। अनि महान प्राकृतिक तालमेलहरूद्वारा मानिस जातिलाई मात्र प्रभाव पारेको हुँदैन यो कुराले, तर सबै जनावरहरू र वनस्पतिहरूले पनि यो कुराको महसुस गर्दछन्। र कहिलेकाहीँ हाम्रो शरीरको तालमेलले ठ्याक्कै समय र मिनटको यकिन गर्न सक्छ। अनि एउटा यहाँ बिन अफित भन्ने एक प्रकारको किराले पनि वर्षको मौसम र दिनको लम्बाइ अनुसार कि त उसले अन्डाहरू पार्छ कि त बच्चा जन्माउँछ। मानिसको समयको चेतना दुवै मानसिक र शारीरिक रूपमा छ। ऊ हरेक 2 वा 3 घन्टाको फरकमा भोक लागेको महसुस गर्न सक्छ। अनि यो कुरा अवश्य तिमीलाई पनि भएको छ। अनि मस्तिष्कका कोषहरूले पनि हरेक 2 वा 3 घन्टामा आफ्नो गतिविधिहरू देखाउँछन्। अनि हरेक सपनाहरू पनि करिब 90 मिनटको चक्रमा दौडिन्छ। यसकारण हामीसँग मानसिक र शारीरिक रूपमा समयको चेतना छ, तर आत्मिक चेतनाको विषयमा चाहिँ के नि, जुन चाहिँ परमेश्वरसँग सम्बन्धित छ। प्रेरित 17:31 पढौँ, जहाँ यस्तो लेखिएको छ बाइबलमा, किनभने उहाँले एउटा दिन ठहर्याउनु भएको छ, जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। त्यसैले परमेश्वरले न्यायको दिन नियुक्त गर्नुभएको छ बाबु नानीहरू, र त्यो जहाँ हामी सबै उहाँको सामु उभिनेछौँ र हाम्रो जीवनको हिसाब बुझाउनेछौँ, हामीले हाम्रो लेखा बुझाउनेछौँ। अनि त्यो दिन कहिले हो, कति छिटो छ अथवा कति ढिलो छ, अनि आत्मिक कुराको समय के छ नि? किनकि हामीले शरीरको समयको विषयमा त हामीले हेऱ्यौँ, तर अब आत्मिक कुराको समयको बारेमा के छ त? अनि समय कहिले आउँछ? हामी ठ्याक्कै भन्न सक्दैनौँ, तर हामी जान्दछौँ त्यो अवश्य आउनेछ। त्यसले परमेश्वरलाई भेट्नलाई हामी तयार भएर बस्न आवश्यक छ। अनि येशू ख्रीष्टले तिमीहरूलाई तयार बनाउन सक्नुहुन्छ। उहाँ तिम्रा पापहरूसहित परमेश्वरको सामु उभिनुभयो ताकि तिमी उहाँको सिद्ध जीवनसहित परमेश्वरको सामु उभिन सक भनेर। तिनीहरू जसले उहाँमाथि भरोसा गर्छन् उनीहरूका निम्ति न्यायको दिन बितेर गइसक्यो। परमेश्वरका सन्तानहरू ती व्यक्तिमा भएर न्यायमा परिसकेका छन् जो ख्रीष्ट येशू हुनुहुन्छ। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको छैन। त्यसैले बाबु नानीहरू हो, हामी परमेश्वरको सामु खडा हुन सक्नलाई येशू ख्रीष्टले मात्र हामीलाई तयार पार्न सक्नुहुन्छ। अब यो अहिले कुन समय हो? अनि बाइबलले हामीलाई बताउँछ, हेर कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। त्यसैले आज उहाँको आवाज सुन्यौ भने आफ्नो हृदयलाई कठोर नपार। अनि बाइबलमा एक ठाउँ यसरी बताइएको छ, प्रेरित 16:31 प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ। र त्यो आउनेवाला न्यायबाट पनि हामीले छुटकारा पाउनेछौँ। हो बाबु नानीहरू, त्यसैले हामी यी कुराहरू यो समयलाई ख्याल गर्दै हामी जिउनुपर्छ। अनि यो समय कृपा दृष्टिको समय हो र यो समय मुक्तिको समय हो। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज हामीले समयको विषयमा हेरौँ अनि अर्कोपल्ट हामी फेरि नयाँ विषयमा हामी हेर्नेछौँ। हुन्छ, बाबुलाई धेरै धन्यवाद छ अनि प्रभुले तिमीहरूलाई मुक्तिको निम्ति सहायता गर्नुभएको होस्।